भारतीय रातो कार्पेटमा प्रधानमन्त्री खड्ग प्रसाद ओली, चिनियालाई चित्त बुझाउने, नेपाली जनता रुवाउने, चट्टाने अडानका नाममा राष्ट्रियता कमजोर बनाउँदै गणतन्त्रवादीदेखि राजावादीसम्मको 6 महिने अभूतपूर्व सत्ता शयन। ओली सरकारको 6 महिने समीक्षा र विश्लेषण।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। ओली नेतृत्वको सरकारको आज 6 महिना पुगेको छ। आफूलाई वामपन्थी भन्ने र आफूलाई क्रान्तिकारी भन्ने दुई कम्युनिस्ट दलहरू यतिखेर सरकारमा छन्, तर जनताले जुन अपेक्षा गरेका थिए त्यो भने पुरा हुन सकेको छैन। भूकम्प पीडित अझै पनि पालमुनि बस्न बाध्य छन्। कतिखेर हुरी बतास आउने हो र त्यो पाल उडाएर लाने हो त्यो भन्न सकिने स्थिति छैन। उनीहरूको घर कहिलेसम्म बन्छ र अहिले जुन खालको कालोबजारी भइरहेको छ त्यसमा पनि सरकारले जुन ढङ्गबाट काम गर्नु पर्थ्यो त्यो हुन सकिरहेको छैन। संविधान निर्माणपछिको पहिलो सरकार जुन ढङ्गबाट यसले आउँदो भविष्यमा राम्रो सङ्केत गरिरहेको छैन। आखिर के भइरहेको छ आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ मानवाधिकार कर्मी तथा नागरिक समाज अगुवा चरण प्रसाई र नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रकाश ज्वाला। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद छ।
प्रसाईजी, यो सरकारलाई के भन्ने?
यो सरकारलाई सरकारै भन्ने हो, ओली नेतृत्वको सरकार हो भन्ने हो। तर जनताले जुन अपेक्षा गरेका थिए, जुन आशा गरेका थिए, जुन ओलीको एउटा उहाँको छवि थियो, प्रधानमन्त्री हुनु अगाडि एउटा नेतृत्वको जुन छवि थियो, एउटा बलियो ओली सरकारमा गएपछि चाहिँ सरकारले केही गर्छ, उसले त्यो दर एउटा नेतृत्व दिन्छ र यो नेपाललाई यो विधिको शासन, कानुनी शासन र यो जनताको आम नागरिकहरूको जुन एउटा दैनिकीको जुन व्यवस्था हो त्यसमा उसले चाहिँ सकारात्मक रूपमा राम्रो काम गर्न सक्छ डर भएको।
ओली सरकारलाई पनि किन यो सरकारलाई मात्रै किन आलोचना त? यता हेर्नुहोस् त, 47 48 यतै हेर्ने हो भने त्यस्तो कुन चाहिँ सरकार छ जसलाई हामीले चाहिँ सम्मान गर्न सकौँ अथवा यसले चाहिँ ठिक गरे है भन्न सकौँ, त्यस्तो कुनै छ?
त्यतापट्टि म अलिकति जान चाहन्न, किनभने हामीले विगतमा कुन सरकारले के गर्यो भन्ने कुरा भन्दा पनि अहिले ओलीको नेतृत्वको सरकारले के गर्यो भन्ने कुरामै जनताको, आम जनताको चाहिँ चासोको विषय हो। म यसमा तपाईँसँग किन यो कुरा गरिरहेको छु भन्नुहुन्छ भने मैले पहिलाको ओली र अहिलेको ओलीको जुन कुरा गरिरहेको थिएँ, पहिलाको ओली भनेको सरकारमा जानुभन्दा अगाडिको ओली बलियो ओली हो। उनको छवि चाहिँ आम नागरिकमा चाहिँ उहाँले चाहिँ के गर्न सक्नुहुन्छ, एउटा नेतृत्व
ओलीको बोली गोलीभन्दा चर्को भन्ने नेपाली उखान बन्न थालिसकेको थियो
त्यो त्यतापट्टि नजाउँ, त्यो बोली र गोलीको कुराहरूमा हामी त्यसमा नअड्क्यौँ।
होइन? तर बोली मात्रै रहेछ ओलीजीको भन्ने प्रमाणित भयो यो 6 महिनामा, त्यो भन्न खोज्दै हुनुहुन्छ?
एउटा कुरा म तपाईँलाई के भन्नु चाहन्छु भने मान्छे बोल्नु पनि पर्छ, तर नेतृत्व गरिसकेपछि एउटा जिम्मेवार ठाउँमा पुगेपछि कम बोल्ने बढी सुन्ने जुन एउटा हुनुपर्ने जुन गुण हो त्यसमा चाहिँ अलिकति अभाव देख्छु तपाईँको बोलीको कुरा गर्दाखेरि। तर म फेरि अब पहिलेकै तपाईँको प्रश्नमा म के आउन चाहन्छु भन्नुहुन्छ भने केपी शर्मा ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नेकपा एमालेको तपाईँको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ योभन्दा अगाडि परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री पनि भइसक्नु भएको उहाँ व्यक्तित्व हुनुहुन्छ। उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि अथवा त्योभन्दा परराष्ट्र मन्त्री हुनुभन्दा अगाडि र परराष्ट्र मन्त्री भइसकेपछि र अध्यक्ष भएको अवस्था र अहिले प्रधानमन्त्री भएको पनि अवस्था, यो तिनै चारटै अवस्थाहरूलाई हेर्दाखेरि हामीले चाहिँ के एउटा आशा गरेका थियौँ भन्ने हुन्छ भने उहाँले चाहिँ के गर्न सक्नुहुन्छ कि भन्ने जुन आशा हो त्यो चाहिँ वास्तविक रूपमा चाहिँ त्यो मूर्त रूप चाहिँ उहाँले दिन सक्नुभएको छैन भन्ने मलाई लाग्छ।
हुन्छ, म फेरि आउँछु। सत्तारूढ दल नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ प्रकाश ज्वाला। ज्वालाजी, के भएको यो सरकारले काम गर्न सकेन भन्ने आलोचना भइराखेको छ? यो आलोचनाको लागि आलोचना भए हो कि काम गर्न नसकेकै हो?
अब यसलाई चाहिँ क्रिटिकल्ली हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो चाहिँ के छ भने हरेक कुरालाई चाहिँ निरपेक्ष रूपमा एक पाखे ढङ्गले चाहिँ व्याख्या गर्ने, विश्लेषण गर्ने, हेर्ने खालको चाहिँ प्रवृत्ति अलि बढी छ। जस्तो चरण प्रसाईजीले एउटा नागरिक समाजको आँखाबाट, त्यो कोणबाट यो सरकारको चाहिँ जजमेन्ट गर्नु स्वाभाविक हो, किनकि उहाँहरू चाहिँ एउटा वाचडगको रूपमा एउटा खबरदारी गर्ने एउटा नागरिक समाजको प्रतिनिधित्व गर्नुहुन्छ।
त्यो सही हो कि के हदसम्म गलत हो? त्यो त समस्या वाचडगमा कि त्यो अब्जेक्टमा?
अब होइन, समस्या होइन, मैले भन्न खोजेको चाहिँ उहाँहरूको चाहिँ कोणबाट चाहिँ आफ्नो ढङ्गले कुरा राख्नुहुन्छ, हामी आफ्नो ढङ्गले कुरा राख्नुहुन्छ। तर मेरो चाहिँ कुरा के हो त भन्दा क्रिटिकल्ली हेरौँ, यसका केही राम्रा पक्षहरू पनि छन् र कतिपय चाहिँ गर्नुपर्ने कुराहरू गर्न नसकिएका कुराहरू पनि छन्।
सही चाहिँ कुन हो? जस्तो
जस्तो यो सरकार जुन सन्दर्भमा निर्माण भयो, सरकार निर्माण हुँदाखेरिकै अप्ठ्याराहरू पनि हामीले केलाउनुपर्छ। हामीले चाहिँ के चाहन्थ्यौँ त भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार बनाऊ, नेपाली कङ्ग्रेस समेत यो सरकारमा सहभागी बनोस्, तर त्यो सम्भव भएन।
यो एक्सक्युजको तपाईँ जस्टिफाई गर्न सक्नुहुन्छ?
होइन होइन पाउँदैन।
सरकारले त्यसो भन्न पाउँछ, यो भएको थिएन, त्यसमा यो गर्न सकिएन, कन्डिसनल कुरा सरकारले गर्ने हो।
अनि केही अप्ठ्यारा छन् म भन्छु। त्यसपछि आएर चाहिँ तपाईँको जो सरकार निर्माण भएको छ त्यो सरकारको चाहिँ कम्बिनेसन छ नि, संयोजन छ नि, त्यो पनि क्रिटिकल छ के, त्यहाँ पनि अप्ठ्याराहरू छन्। त्यहाँ चाहिँ यही सरकारमा दुई ठुला वामपन्थी पार्टीहरू छन्, यही सरकारमा मधेसवादी दल छन्, यही सरकारमा चाहिँ राप्रपा नेपाल जस्तो राजतन्त्रवादी छन्।
गणतन्त्रवादी छन्, राजतन्त्रवादी छन्, अनौठो छ नि गठबन्धन त यो त।
अनि यो बहुरङ्गी खालको चाहिँ सरकार पनि हो। यसको अर्थ के हो त भन्दाखेरि काम गर्ने केही समस्याहरू छन्, एउटा पाटो। अर्कोतिर चाहिँ जति बेला चाहिँ अत्यन्त ठुला चुनौतीहरू थिए, त्यो चुनौतीको चाङमा यो सरकार उभिएको हो। संविधान घोषणा भएको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्नेछ, कार्यान्वयनको अगुवाई गर्नुपर्नेछ। कार्यान्वयनका निम्ति व्यवधानहरू छन्, मधेसवादी दलहरूले आन्दोलन गरेका छन्, भारतले चाहिँ अस्वीकार गरेको छ, नाकाबन्दी गरेको छ। ती चुनौतीका बीचमा पनि दृढताका साथ राष्ट्रियताको पक्षमा, देशभक्तिको पक्षमा कहीँ कतै नलरबराएर, कहीँ कतै नझुकेर, कहीँ कतै चाहिँ विदेशीको पाउमा लम्पसार नभएर जसरी यो सरकार उभिन सक्यो, यो उज्यालो पक्ष हो भन्ने मलाई लाग्छ। तर यतिले मात्रै त खाना पुग्दैन, मान्छेको चुलो बल्दैन, बिरामीले औषधि पाउँदैनन्।
नबलिराखेको स्थिति अहिलेको यथार्थ हो।
त्यस्तो अवस्थामा सरकारले चाहिँ जनतालाई भूकम्प पीडितको कुरा होला या चाहिँ नाकाबन्दीबाट चाहिँ पीडितहरूको कुरा होला या अनेक हिसाबले चाहिँ समस्यामा परेकाहरूलाई चाहिँ फास्ट रिलिफ अथवा राहत दिनुपर्ने कुरामा चाहिँ जुन गति होइन, सिनको नै नभाँचेको होइन।
हो, त्यसमा सिनको भाँच्न नसके किन त त्यसो हो भने? भूकम्प पीडितको नाममा
जस्तो भूकम्प पीडितका सन्दर्भमा पनि एउटा कुरा त अघिल्लै सरकारले पनि चाहिँ कति काम गरिसक्नु पर्थ्यो।
प्राधिकरणमा जे भइराखेको छ।
यो सरकार बनिसकेपछि चाहिँ कमसेकम केही काम सुरु भयो, विधेयक पारित भएको छ। त्यसपछि आएर चाहिँ कानुन बनिसकेपछि भूकम्प प्राधिकरण गठन भएको छ।
हुन्छ ल, हस्
अनि भूकम्प प्राधिकरण गठन भइसकेपछि काम सुरु गर्नुपर्नेछ।
हस्
काम चाहिँ जुन गतिमा जानुपर्ने हो, पुनर्निर्माण, अब एउटा कुरा त चाहिँ पुनर्स्थापनाकै काम पनि कति बाँकी छ, पुनर्निर्माणको काम समेत अगाडि बढाउनु पर्छ। यस्ता कुरामा चाहिँ जुन गति हुनुपर्ने हो त्यो अलिक कछुवा गति नै हो भन्ने कुरामा चाहिँ केही कन्जुसी गर्न पर्दैन।
कछुवा गतिमा सरकार हिँडिरहेछ। हस् प्रसाईजी, समस्या तपाईँले अहिले ओलीजीको कुरा गर्नुभयो, प्रधानमन्त्री केपी ओलीमा समस्या छ कि समस्या यो पद्धतिमा छ कि राजनीतिक दलको प्रवृत्तिमा छ कि केमा छ? अब आफूलाई वामपन्थी भन्ने दुई ठुला दल यसमा छन्। वामपन्थको अर्थ त भुइँतमा रहेका जनतालाई राहत दिने होइन, उनीहरूलाई सेवा गर्ने भन्ने हुन्छ क्यारे, एकर्डिङ टु देम के उनीहरूकै अनुसार। तर अहिले सबैभन्दा बढी प्लानमा परेका भनेका ती भुइँतका जनता हुन्, जसलाई सर्वहारा भन्ने गरियो, जसलाई चाहिँ एकदमै सामान्य आम आदमी भन्यो नि भारतमा भने जस्तै सामान्यभन्दा सामान्य मान्छेको जनजीवनमा परिवर्तनको महसुस गर्ने गरी केही गर्छु भन्ने राजनीति गरेकाहरू छन् नि त अहिले त सरकारमा। अनि के भएको यो?
यो समस्या हामीले केलाउँदै गयौँ भने नेतृत्वमा त छ नै, किनभने एउटा नेतृत्वमा त त्यो will power त हुनैपर्छ होइन, त्यो हाँक्ने जुन नेतृत्व त्यसमा त हुनैपर्छ। र अर्को चाहिँ समस्या चाहिँ यो सहमतिको राजनीतिको जुन कुरा गर्नुभयो, अहिले प्रकाशजीले पनि जुन कुरा भन्नुभयो, जस्तै अब काङ्ग्रेस पनि आउनु पर्थ्यो, फलाना पनि आउनु पर्थ्यो, अहिले अप्ठ्यारो अवस्थामा यो गठन भएको छ,
काङ्ग्रेसले धोका दिएको कारण जुन परिदृश्यमा परिवेशमा सरकार निर्माण भयो त्यसले गर्दा पनि अपेक्षाकृत काम गर्न सकेन भन्यो भने त्यो सही हुन्छ?
त्यो हुँदै हुँदैन। त्यो म किन यो भनिरहेको छु भन्नुहुन्छ भने यदि काङ्ग्रेस पनि अहिले सरकारमा भएको भए आम नागरिकहरू झन् दुःख कष्टमा उनीहरू पुग्ने थिए। कम्तीमा पनि अहिले काङ्ग्रेस बाहिर छ, ऊ प्रतिपक्ष छ
भएर के त कहाँनिर छ, कुन दुलोमा छ, कहाँ लुकेर बसेको छ, खोज्नुपर्छ काङ्ग्रेसलाई, उसले प्रतिपक्षको भूमिका निभाएको छ।
र त्यो खोजेको विषय त्यो अब काङ्ग्रेसले जान्ला, त्यो म त्यतापट्टि जान्दा त
होइन, तपाईँले के भन्नु भने काङ्ग्रेस प्रतिपक्षमा भएको कारणले जनतालाई अलिकति राहत भने अथवा प्रतिपक्षले बोल्यो भन्न खोज्नु भयो होला, तर परिदृश्यले त त्यो भन्दैन, यथार्थले त्यो तथ्यले के भन्दैन भने काङ्ग्रेसले प्रतिपक्षको भूमिका निभाएको छ भन्दैन के।
होइन, म हजुर म त्यसमा आउँदैछु। मैले यो कुन एङ्गलबाट भनेको हो भने कम्तीमा पनि सरकारलाई होइन, अहिलेको जुन गठबन्धन सरकार हो त्यसलाई के थाहा छ भने हाम्रो एउटा प्रतिपक्ष छ, वेटिङ गभर्मेन्ट त त्यो हो नि होइन, वेटिङ गभर्मेन्ट त त्यो हो।
स्याडो गभर्मेन्टको रूपमा छ।
मैले गलत काम गरेँ भने त त्यसले त उछाल्छ, त्यो उछालिसकेपछि
कम्तीमा निद हराम गरेको छ काङ्ग्रेसले।
जनता त उसको पक्षमा जान्छन्, त्यसैले म जिम्मेवार हुनुपर्छ भन्ने एउटा खबरदारी त भएको छ।
त्यति हुँदा त यस्तो छ सुस्तपन भने काङ्ग्रेस पनि सरकारमा है के हुन्थ्यो भन्ने तपाईँको तर्क रह्यो होइन?
के हुन्थ्यो एकदमै, किनभने यो सहमतिको राजनीतिबाट चाहिँ नेपाल पीडित छ। हेर्नुहोस्, म यो भन्छु, उहाँ चाहिँ सहमतिको राजनीति भन्नुहुन्छ, तर हामी के देखिरहेको छौँ भने सहमतिको राजनीतिबाट नेपाल पीडित छ। राजनीतिक दलहरूको सहमति भइसकेपछि जनताको जेसुकै होस्, जस्तोसुकै अवस्था होस्, त्यो व्यवस्था गर्ने, हाम्रो कुराहरू मिल्यो भने सम्पूर्ण कुराहरू मिल्यो, राजनीति मिल्यो
माथिका ठालु मिले भने सबै कुरो हो भन्ने चिन्तन।
भन्ने जुन एउटा संस्कार जुन एउटा आइरहेको छ र त्यसैको जुन उहाँहरू निरन्तरता दिन खोजिरहनु भएको छ, योबाट चाहिँ नेपाल पीडित छ। हेर्नुहोस्, र तपाईँले जुन प्रश्न उठाउनु भएको छ यो केमा समस्या हो भन्ने कुराहरूमा एउटा कुरा के यहाँलाई म अनुरोध गर्न चाहन्छु भने यो हाम्रो अहिलेको जुन एउटा विधिको शासनको जुन हो कुरा हो, कानुनको शासन पालना गराउनु पर्ने गर्नुपर्ने जुन कुरा हो त्यसमा समस्या छ। र तपाईँको अपराधीहरूलाई चाहिँ राजनीतिक संरक्षण दिने जुन एउटा स्थिति जस्तै बनिसकेको छ, त्यो एउटा समस्या बनिरहेको छ। र जो निमुखा छन्, जो वास्तवमा पीडितहरू छन्, तिनीप्रति उत्तरदायी नहुने, संवेदनशीलता संवेदनहीनताको जुन अवस्था हो, यसबाट चाहिँ वास्तवमा यो समस्या चाहिँ यहाँ आएर लुकेछ। र मूल समस्या भनेको चाहिँ तपाईँको के छ भने राजनीतिको आडमा चाहिँ जे गरे पनि हुन्छ, कानुनलाई पन्छ्याए पनि हुन्छ, कानुन नमान्दा पनि हुन्छ, विधिको शासन नअपनाउँदा पनि हुन्छ।
हुन्छ, ल हवस्।
तपाईँको जो शक्तिशाली छ त्यसलाई चाहिँ तपाईँको सहयोग गर्दाखेरि चाहिँ आफ्नो सत्ता जोगिन्छ अथवा सत्ता लम्बिन्छ भन्ने, त्यो अघि बढ्दा हुन्छ भन्ने जुन एउटा मानसिकताको विकास भएको छ, त्यो नै एउटा गलत संस्कारको रूपमा र समस्याको रूपमा अहिले आएको छ। र अर्को कुरा म तपाईँले मलाई छुट्याउनु खोज्दा खोज्दै म एउटा कुरा के भन्न चाहन्छु भन्नुहुन्छ भने, जस्तै अब केपी शर्मा ओलीको 6 महिनाको तपाईँको अहिले एनालाइसिस तपाईँले गरिरहनु भएको छ, यसमा म के देखिरहेको छु भन्नुहुन्छ भने अहिले केपी शर्मा ओली हिजो केपी शर्मा ओली बलियो हुनुहुन्थ्यो, उहाँ बडो नागरिकहरूले बडो एउटा विश्वास गरेको व्यक्ति हुनुहुन्थ्यो भने अहिले उहाँ निरीह एकदमै कमजोर अवस्थामा चाहिँ उहाँ हुनुहुन्छ भन्नु।
किन होला यो? अब मान्छेहरू वास्तुशास्त्रविदहरू के भन्नुहुन्छ भने यो बालुवाटारको भवनै यस्तो छ, प्रधानमन्त्री भइसकेपछि सबैजना कमजोर हुन्छन् पनि भन्छन्। के हो यथार्थ के रहेछ यो?
यो अब तपाईँको त्यो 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 एक्सक्युज होइन, त्यसलाई बहानामा त्यो होइन त्यो चाहिँ एउटा बहानाको कुरा मात्रै हो।
होइन, एउटा प्रश्न आयो के अगाडि अब यो बालुवाटारको प्रधानमन्त्री निवासै फेरौँ भन्ने पनि आयो है, अब के रहेछ त यथार्थ भनेर?
यो वास्तुहरूको कुरा भन्ने कुराहरू चाहिँ त्यो अब भन्नेहरूले त्यो भन्छन्।
तपाईँले भन्नुभयो अध्यक्ष भइरहँदा उहाँ हुन त अहिले अध्यक्ष हुनुहुन्छ, केपी ओलीको जुन खालको होस थियो, त्यो औरा देखिन्थ्यो बाहिर होइन, उनको ड्यासिङ त्यो देखिन्थ्यो पर्सनालिटी, अब यो निरीह भन्नुभयो तपाईँले भनेपछि कारण होला नि त, केही न केही त होला,
अब त्यो हामी त्यो ठाउँपट्टि हामी नजाउँ होइन, तर एउटा कुरा के छ भने उहाँ पहिलेकै ओली भएर फर्किनु भयो भने प्रधानमन्त्री हुनुभन्दा
कारणबाट चाहिँ जान्छ हामी के हाम्रो ज्वालाजीहरूले अब त्यहाँ पार्टीभित्रै एक खालको अथवा त्यहाँ पार्टीमा गुट उपगुट छ, अर्को गुटले कमजोर भयो बनायो कि होइन, के हो त कुरो? म तपाईँकै आएँ, के भयो त भने सरकारले अपेक्षाकृत काम गर्न नसक्नुको कारण चाहिँ तपाईँले अघि भन्नुभयो काङ्ग्रेस बाहिर सत्ता बाहिर बस्दा कारणले समस्या भयो भन्नुभयो, होइन रहेछ।
त्यो एउटा मात्रै कारण होइन, त्यो पनि एउटा पक्ष हो। अझै मिलेर सँगसँगै जान सकिन्थ्यो। अब बाहिर रहेर पनि कङ्ग्रेसले के पो गरेको छ र? कङ्ग्रेस प्रतिपक्षमा छ कि छैन अत्तोपत्तै छैन। त्यसकारण चाहिँ
एमालेको निद हराम त गरे होला नि त, ए माओवादीको निद हराम त गरे होला नि,
मलाई त लाग्छ कङ्ग्रेसले कहीँ कतै चाहिँ कसैको निध हराम गर्न सके जस्तो लाग्दैन।
सरकार ढल्छ भनेर। वेटिङ गभर्मेन्ट त हो, आफूले काम गर्न सकेन भने आउँछ।
त्यो त हो, मानेपछि हो, तर चाहिँ उसले सरकारका कमजोरीका सन्दर्भमा जुन ढङ्गले चाहिँ सशक्त कदम चाल्न सक्नु पर्थ्यो त्यस्तो त फेरि जनताले अनुभूति गरेका छैनन्।
त्यसो हो
बरु काङ्ग्रेसले प्रतिपक्षको भूमिका चाहिँ सशक्त निभाएको भन्दा सरकारले नै जनतालाई केही अनुभूति दिएको छ, एउटा कुरा। अर्को कुरा चाहिँ पार्टीभित्र सरकार निर्माणका सवालमा होला, संविधान निर्माणका सवालमा होला। संविधान निर्माण हामीले एकताबद्ध भएर चाहिँ एक किसिमले भन्यौँ संविधान निर्माणको अगुवाई गऱ्यौँ हामीले नेकपा एमाले, र सरकार निर्माणमा पनि हाम्रो बिचमा चाहिँ पार्टीभित्र कुनै समस्या रहेन। र सरकार सञ्चालनका सन्दर्भमा पनि पार्टीभित्र कहीँ कतै अवरोध पुर्याउने, अप्ठ्यारो पार्ने खालको चाहिँ गतिविधि छैन। र बरु टोटल्ली सिङ्गो चाहिँ बरु न्याय कति पार्टीभित्रका सबै कार्यकर्ताले, सबै नेताले, अनि
भने भाषा के त ज्वालाजी? तपाईँले भन्नुभयो प्रतिपक्षले कडा प्रतिपक्ष नभएर सरकारलाई सहयोग गरिराखेको रहेछ होइन त? पार्टीभित्रको गुट उपगुटले पनि अब अप्ठ्यारो सिर्जना गरेको रहेनछ, तैपनि सरकार चाहिँ कमजोर रहेछ भनेपछि त
सरकार कमजोर चाहिँ त होइन, सरकार बलियो नै हो। योसँग चाहिँ अब नम्बरको हिसाबले पनि सङ्ख्याको हिसाबले पनि यो बलियो छ।
कुन अर्थमा बलियो? गफको अर्थमा, गफ गर्नको लागि बलियो?
अडानको हिसाबले पनि बलियो छ। त्यति हो कि मैले अघि भने जस्तै कतिपय तत्काल गर्नुपर्ने जनताका पक्षका कुराहरू अघि एउटा प्रसङ्ग ल्याउनु भएको थियो नि, दुई ठुला वामपन्थी दलहरू सरकारमा छन्, राज्य सत्ता भनेको त्यही नै होला। राज्य सत्तामा गएपछि हामीले धेरै काम गर्छौँ भनेर हामीले धेरै पटक भन्यौँ, हाम्रा घोषणापत्रहरू छन्, हाम्रा चाहिँ नीति कार्यक्रमहरू छन्, त्यस अनुसार चाहिँ ब्रेक थ्रो गर्नुपर्ने, एउटा चेन्ज ल्याउनु पर्ने, ब्युरोक्रेसीभित्र एउटा चाहिँ नयाँ चेन्ज ल्याउनु पर्ने।
त्यही त नसकेका कारणतिर गएँ, गर्नुपर्ने त अपेक्षा जनताले नै गरेका हुन् होइन? कारण के त ठ्याक्कै चुरो।
अब कारणको बारेमा त सरकारलाई नै सोध्नु पर्ला किन गर्न सकेन भन्ने।
म भन्छु नि तपाईँहरूलाई जनताको समस्या सामान्य लाग्छ के, बचाइरहेछ देश, संवेदनशीलतै छैन।
लाग्दैन, हामीलाई लाग्दैन। यो कुरा त म स्वीकार्नै सक्दिनँ, सामान्य लाग्दैन।
यथार्थले भन्यो नि, मैले भने हो र यो ज्वालाजी,
बरु के हो त भन्दाखेरि जुन ढङ्गले जनताका चाहिँ समस्याहरू छन्, भुइँ तहका जनताका, आधारभूत तहका जनताका, वर्गीय जनताका समस्या छन्,
म तथ्य दिन्छु नि, मैले त्यसै भने होइन नि। हिजो नाकाबन्दी भइरहँदा भारतलाई गाली गरेर राष्ट्रवादी बन्या हो नि, ठुलो ठुलो राष्ट्रवादी बन्या हो नि होइन? राष्ट्रवाद भने के रहेछ त भने यो देशमा यतिखेर नाकाबन्दी छैन त नि, ग्यास पाइराखेको छैन। कसले गरेको छ त नाकाबन्दी? सरकारले गरेको छ नि त।
हो त्यस्ता कुरामा ध्यान दिनुपर्ने हो।
कालोबजारीमा को रहेछ त? सरकार रहेछ नि त, प्रतिपक्ष रहेछ नि त।
आपूर्ति व्यवस्थामा जुन खालको चाहिँ असुविधा अहिले पनि छ, अर्को चाहिँ यो जुन चाहिँ गैर आर्थिक क्षेत्र,
कालोबजारी अथवा कालो अर्थतन्त्र।
गैर सरकारी क्षेत्र, कालो अर्थतन्त्रले चाहिँ जुन ढङ्गले चाहिँ डोमिनेसन गरिरहेछ त्यसलाई चाहिँ छिचोल्नु पर्ने जरुरत छ। जुन ढङ्गले
तपाईँ अर्थ समितिको सभापति पनि हुनुहुन्छ संसदभित्र होइन?
हामीले त त्यो कुरा प्रयास गरेका गरेका छौँ, निर्देशन दिएका छौँ, सुझाव दिएका छौँ, फेरि पनि लागिरहेका छौँ।
मिनी पार्लियामेन्ट हो नि त समिति त।
मिनी पार्क होइन, निरीह छैन।
कति कमजोर, कति निरीह भएको त ज्वालाजी?
हामीले दिएका थुप्रै निर्देशनहरू सरकारले पालना पनि गरेको छ र कतिपय कुराहरू पालना गराउनु पर्ने पनि छ।
हस् ल
कतिपय विषयमा हामी फेरि पनि चाहिँ डिस्कसन गरिरहेका छौँ।
प्रसादजी, आज अलिक बढी जनजीविकाको प्रश्नसँग जोडेर राजनीतिलाई हेरौँ त। हाम्रो देशमा जनजीविकाको प्रश्नसँग राजनीतिलाई जोड्ने चलनै चलेन, अब चलाउनुपर्छ, किनकि नयाँ संविधान, त्यो पनि संविधान सभाभित्र ठुलो अपेक्षासहित 70 वर्षपछिको प्याराडाइम सिफ्टबाट अगाडि बढ्नुपर्छ मुलुक भनेको अवस्था यो सामान्य अवस्था होइन है। हिजोको सरकारले पनि केही गरेको थिएन, आज चाहिँ किन आलोचना गरे होला भन्नेहरू पनि छन्, तर आलोचना नगरिकन अगाडि बढ्नेवाला छैन। त्यस कारणले आलोचना गरे, राम्रो होस् भनेर गरे। हिजो जस्तै चल्ने भए त चलिराखेको थियो, किन मान्छे मर्नु पर्थ्यो? 17,000 युद्धमा मरे, 62 63 त्यत्रो मरे, अहिले कति घाइते छन्, ओछ्यानमा सुतिराखेका छन्। यो सबैको पृष्ठभूमिमा हेर्दा त सरकारले केही गर्न नसकेकै हो होइन? अब गर्न सक्ने चाहिँ बनाउने कसरी? आलोचना गरेर यहाँ काङ्ग्रेसलाई ल्याउनको लागि एमाले माओवादी राप्रपाको आलोचना गरेर केही हुनेवालै छैन, अथवा काङ्ग्रेसलाई हटाउनको लागि अर्कोको समर्थन गरेर केही हुनेवालै छैन। जो आए पनि बिरालो कालो सेतो खैरो कालो जे भए पनि मुसो मार्नु पर्यो, जनजीविकालाई सम्बोधन गर्नु पर्यो। त्यो कोणबाट राजनीतिको सुरुवातै भएन। के भयो?
यो मैले के देखिरहेको छु भने फेरि म अलिकति पछाडि फर्किन्छु। यो हाम्रो कानुनी शासन जुन हामी भन्छौँ नि, विधिको शासन, जुन विधिको शासनबाट चाहिँ मुलुक अगाडि बढ्नुपर्ने हो, जुन कानुनी शासनको पालना गर्नुपर्ने हो, जस्तै तपाईँको अदालतले दिएको फैसलाहरू जुन कार्यान्वयन गर्नुपर्ने कुराहरू हो, त्यो चाहिँ सरकारले गरिरहेको छैन, त्यसमा उदासीनता देखाइरहेको छ। त्यसमा चाहिँ तपाईँको एउटा राजनीतिको दबावमा सरकार चाहिँ निरीह भएर बसिरहेको छ। तपाईँको आपूर्तिको व्यवस्था, तपाईँले अहिले भर्खर जुन कुरा गर्नु, कालोबजारीको कुराहरू जुन गर्नुभयो, यत्रो कालोबजारीको एउटा दलदलमा मुलुक फस्छ, दलदल भन्छु म, मुलुक चाहिँ कालोबजारीको दलदलमा फसेको छ। सबै युवाहरू चाहिँ कालोबजारीतर्फ आकर्षित भइरहेछ, किनभने त्यहाँ रातोरात त्यहाँ पैसा कमाउन पाइन्छ होइन।
त्यही त। अब प्रश्न चाहिँ यो अमुक सरकारलाई दोष लगाएर मात्रै समस्या समाधान नहोला।
तर हेर्नुहोस्, तर
भोलि अब आज एमाले माओवादी सरकार हुन्छ, भोलि काङ्ग्रेस आउला, तर यो कालो अर्थतन्त्र तत्काल अन्त्य हुनेवाला छैन, किनकि यो पद्धति संस्थागत हुन थालिसक्यो।
हुन्छ, यहाँ सुन्नुहोस्, गर्नुपर्ने यसैले हो, हामीले पर्खेर बस्ने कुरा छैन। तपाईँको गर्नुपर्ने यही सरकारले हो, यो गठबन्धन सरकारले नै हो, र प्रतिपक्षको भूमिका जुन काङ्ग्रेसले निर्वाह गर्नुपर्ने उसले पनि सशक्त रूपमा निर्वाह गर्नुपर्छ। र यो जुन यो
गर्दैनन् किनभने सबै कालोबजारीमा संलग्न छन् भन्यो भने म गलत हुन्छु।
त्यो कुरालाई तोड्नलाई विधिको शासन, म त्यसैले भनिरहेको छु, हिजोको ओली र अहिलेको ओलीमा फरकको म कुरा गरिरहेको छु। हिजोको ओली अहिले साँच्चै नै उहाँ त्यही रूपमा आफूलाई प्रस्तुत हुने भएको भए यो
तर सिस्टम यति खराब रहेछ र यति बलियो रहेछ त्यो खराब सिस्टम जसले केही गर्न सक्दो रहेछ भन्ने प्रमाणित गरे हो।
छैन छैन छैन
फेरि
होइन, सिस्टमलाई सञ्चालन गर्ने जुन एउटा तपाईँको will power भन्छ नि, पोलिटिकल will power जुन हो नि, त्यो नभएको। तपाईँले भने जस्तै कि आफू त्यो संलग्न हुनु पर्यो होइन, त्यसलाई चाहिँ हटाउनलाई चाहिँ कि आफू संलग्न भएको कारणले मैले हटाउन सकिनँ भन्नु पर्यो। यदि होइन भने
मलाई एउटा कुरा भनिदिउ न प्रसाईजी, सुन्नुहोस् न, यहाँ अब युद्धबाट आएका नेतृत्वले पनि सरकार हाँकेको है। हिजोको एक खालको युद्धै गरेर सशस्त्र सङ्घर्ष गरेर नै हाँकेकै हो, काङ्ग्रेसले पनि गरेर हाँकेकै हो, तर सबै सरकारमा गएपछि एक खालको असफल सिद्ध भइराखेका छन् भने समस्या कहाँनिर छ? समस्या यो नेतृत्वभन्दा अरू कोही, हिजो पञ्चायतकालमा भूमिगत गृह भन्ने गरिन्थ्यो है, अरू कोही बलियो छ कि?
यतिखेर पनि देश कालोबजारीहरूले चलाइराखेको देखिन्छ, तस्करहरूले बिचौलियाहरूले चलाइरहेको देखिन्छ, होइन त? भ्रष्टाचारीहरूको बोलचाल बोलवाला बढी देखिराखिएको छ। यथार्थ यो नि के रहेछ क्या यहाँ, कहाँनिर खराबी रहेछ?
यो खराबी भनेको चाहिँ फेरि तपाईँलाई फेरि म अनुरोध गर्न चाहन्छु, त्यो पोलिटिकल will power नै हो। त्यसमा नेतृत्व छ, पार्टीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, होइन?
भनेपछि एउटा नेतृत्व इच्छा शक्तिसहित आयो भने गर्न सक्छ उनले,
त्यो एकदमै चेन्ज भनेको कुरा एकजनाले एकजनामै भर पर्ने कुरा हो। म त्यसैले त्यो त्यो
सक्दैन भन्छ नि, त्यो घेराबन्दीमा पर्छ प्रधानमन्त्री, सिंहदरबारभित्र गएपछि निरीह हुन्छ भन्छ नि।
यो यहाँ सुन्नुहोस् न, म फेरि तपाईँलाई के भनिरहेको छु भने सुशीलजी, हाम्रो प्रकाश ज्वालाजी पनि हुनुहुन्छ, उहाँसँग उहाँ मिटिङमा बारम्बार बस्नु पनि हुन्छ र यदि केपी शर्मा ओलीजीले यो तपाईँको इन्टरभ्यू हेरिरहनु भएको भए म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने केपी शर्मा ओलीज्यू आदरणीय हाम्रो नेताज्यू, तपाईँ केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री हामीलाई चाहिए होइन, हामीले तपाईँको पुरानो केपी शर्मा ओली चाहिएको छ यो मुलुकलाई। तपाईँको जुन जुन दृढ इच्छा शक्ति तपाईँले जुन देखाउनु भएको थियो प्रधानमन्त्री हुनु अगाडि, जुन चाहिँ तपाईँको प्रतिबद्धता थियो, यो मुलुकलाई म यो ढङ्गबाट यसरी हाँकेर लान्छु, कुनै पनि हालतमा चाहिँ यो कानुनी शासनको कुरा जुन कुरा हो, यो मानव अधिकारका जुन उल्लङ्घनको कुराहरू, यसमा मेरो चाहिँ सहिष्णुताको शून्य सहिष्णुता हुन्छ भन्ने कुरा जुन तपाईँको प्रतिबद्धता थियो, होइन गफ होइन, त्यो होइन, त्यो भित्री रूपमा उहाँको छ, म त्यो चाहिँ मलाई विश्वास छ, फेरि भित्री रूपमा उहाँको छ, तर त्यही केपी शर्मा ओली चाहिँ अहिले प्रधानमन्त्री भएर देखाइदिनु पर्यो।
गफ मात्रै रहेछ भने प्रमाणित भयो, अहिले प्रमाणित भयो नि त। गर्न कसले दिएन त?
हाम्रो आग्रह त्यति मात्रै हो।
देखाउन नसकेका कारण के त?
देखाउन नसकेका कारण अब उहाँले नै जान्नु होला, तर उहाँले देखाउन सक्नुहुन्छ फेरि।
ज्वालाजीलाई थाहा छ कि पार्टीभित्र थर्काउनु भयो कि अर्को गुटले मजाले? अब त्यहाँ पनि छ नि त होइन, हिजो देखिया हो दुईवटा प्यानलबाट लडेकै हो महाधिवेशनमा, त्यो कारण हो कि भित्रै काम गर्न नसक्ने अवस्था छ कि उहाँलाई अप्ठ्यारो, अथवा बाहिर हेर्दा त अहिले तपाईँले स्वीकारेको कुरो काङ्ग्रेस प्रतिपक्षले के गर्न सकेन, अर्को ए माओवादी झन् सत्ताको सारथी नै भनेर, सरकारको सारथी नै भनेर बसिरहेको छ।
अहिले सबै कुरा पारदर्शी छन्। त्यो चाहिँ त्यहाँ भित्रभित्रै चाहिँ पार्टीभित्रैबाट असहयोग भएको भए तपाईँहरूले सबभन्दा पहिला थाहा पाउनुहुन्थ्यो। मैले भन्दै थिएँ अघि पनि, बरु मान्छे अन्यले न्याय महसुस गरेका छैन होला, न्यायोचित वितरण अवसरहरूको भएको छैन होला, कतिपय चाहिँ गुनासा पनि होलान्, कतिपय चाहिँ अन्यायमा पनि परेका होलान् पार्टीभित्र, तर सरकारलाई सहयोग गर्ने कुरामा पार्टीभित्र कहीँ कतै कन्जुस्याइँ, कहीँ कतै चाहिँ छिर्के हान्ने काम भएको छैन।
भनेपछि आफै खराब रहेछ यो, आफै कमजोर रहेछ।
यो क्लियर छ, नम्बर एक कुरा। नम्बर दुई, अर्को कुरा के हो त भन्दाखेरि कतिपय सन्दर्भहरूमा, कतिपय सवालहरूमा, विकास निर्माणका एजेन्डाहरूमा सरकारले केही कमिटमेन्टहरू पनि गरेको छ। जस्तो विकासको कुरा चाहिँ एकैपटक भन्न बित्तिकै होइन, बोल्न बित्तिकै होइन, त्यस्ता केही मैले भने नि केही अँध्यारा पक्षहरू पनि छन्, केही अँध्यारा पक्षहरू पनि छन्।
गर्यो गफ त यति ठुलो गर्यो कि ग्यास बाल्न नपाएर भात नखाइरहेको जनतालाई पाइपबाट ग्यास पुर्याउँथ्यो भन्ने हावादारी गफ पनि आए।
अहिले नै हावादारी भनिहाल्न त नसकिएला, त्यो एकैचोटि त्यो जादुको छडी जस्तो समस्या समाधान हुँदैनन्।
तर यथार्थमा नआउन्जेल के भन्ने ज्वालाजी? ल मलाई भनिदिनुहोस् त, जनजीविकाको प्रश्नमा यो देश यो सरकारले गरेको एउटै काम भनिदिनुहोस् त मलाई।
तर कतिपय सवालहरू जुन हो, जन मैले त्यही भन्दैछु, जति हुनुपर्ने हो, जति जनताले राहत दिनुपर्ने हो।
धेरै भन्नु परेन क्या, एउटै काम। जनजीविकाको प्रश्नमा के गर्यो भने भूकम्प पीडितलाई के गर्यो होइन, भ्रष्टाचार कालाबजारी मूल्यवृद्धिले त्यो सहन परेका जनतालाई यसले गर्यो के? हिजो संविधान बन्नु अगाडि र पछाडिमा के देखियो परिवर्तन महसुस गर्ने गरी छ के?
नानी भूकम्प पीडितका सन्दर्भमा चाहिँ कतिपय कामहरू अहिले पनि बाँकी होलान्, तर केही नभएको त होइन। भूकम्प पीडितहरूले चाहिँ राहत नै नपाएको, भूकम्प पीडितहरूले चाहिँ कुनै चाहिँ सहयोग नै नपाएको अवस्था पनि होइन। तर त्यति गर्दा गर्दै पनि अहिले पनि भूकम्प पीडितहरू छटपटिएका छन्, फेरि बर्खा लाग्न थालिसक्यो। त्यसमा सरकारले तीव्र गतिमा चाहिँ सहयोग गर्नुपर्ने आवश्यकता छ। त्यो अर्को एउटा चाहिँ गर्न पर्ने पक्ष, बाँकी पक्ष छ।
हाम्रो ब्रेकमा जाने समय भएको छ, त्योभन्दा अगाडि प्रसादजी म तपाईँ कहाँ आएँ होइन, के गर्ने अब यो बढी आलोचना भए भनेर बुझ्ने कि यो खालको पैसा हिजो पनि त्यस्तै हुने गर्थ्यो, किन आलोचना गरे हो भन्ने कोणका पनि प्रश्नहरू उठ्ने गरेका छन्।
हजुर,
तर हामीले अहिले नयाँ ढङ्गबाट सोच्न थाल्नु परेन अब भने संविधान बनिसकेको पहिलो सरकार असफल भयो भने त प्रस्थान बिन्दु गलत भयो, हामी गन्तव्यमा पुग्छ कि पुग्दैनौँ?
एकदमै
त्यो देशलाई अबको केही दशकभित्र, करिब एक दशकभित्र हामी समृद्धशील बनाउने भने होइन, खै
एकदमै हो। त्यसैले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने तपाईँ मार्फत चाहिँ हाम्रो प्रकाशजी, हाम्रो नेतृत्ववर्गहरूलाई कम्तीमा पनि जस्तै अब यो संविधान जारी भयो, नयाँ संविधान जारी भएपछि यो नयाँ संविधानको स्पिरिट के हो, त्यो स्पिरिटको चाहिँ अनुभूति अहिले नै दिनु पर्थ्यो कि जस्तै होइन, जस्तै होइन,
खै बुझ्न खोज्या कसैले छैन। हेर्नुहोस् त, संविधान कार्यान्वयन हुने 300 भन्दा बढी कानुनहरू बन्ने छन्, त्यसै गरी संवैधानिक आयोगहरू गठन गर्नु छ, संसदीय नियमावली बन्न बाँकी छ, के भइराखेको छ यो?
जस्तै होइन त्यो सेकेन्डरी होला, त्यो सेकेन्ड फेजमा होला। पहिलो फेज त के हो भने जस्तै अब हाम्रो केपी शर्मा ओलीजी प्रधानमन्त्री हुने बित्तिकै यो संविधानको जुन स्पिरिट हो, जस्तै 25 जना भन्दा बढी मन्त्रीमण्डल नबनाउने भन्ने नयाँ संविधान लागू, यो सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत मैले गर्न पाएँ भनेर त्यो भन्नुभन्दा पनि यो स्पिरिट अनुसार म जान्छु, स्पिरिट अनुसार म जान्छु भन्ने मान्छेले अनुभूति पाउँथ्यो होइन।
गरे भए हुन्थ्यो भन्ने। हुन्छ हुन्छ हस् हुन्छ
त्यो स्पिरिट अनुसार चाहिँ काम गर्यो भने चाहिँ र यो रुल अफ लको जुन हामी कुरा गर्छौँ नि, यो कानुनी शासन, विधिको शासन र सुशासनको चाहिँ अनुभूतिको कुरामा चाहिँ म कतै पनि कम्प्रोमाइज गर्दिनँ, सम्झौता गर्दिनँ भन्ने एउटा प्रतिबद्धता साथ अगाडि बढ्यो भने चाहिँ अलिकति केही रिजल्टहरू चाहिँ आउन सक्छ जस्तो लाग्छ मलाई।
हुन्छ हुन्छ। म कार्यक्रमलाई जारी राख्छु, तर आदरणीय दर्शकवृन्द, यतिखेर भने एउटा छोटो कमर्सियल ब्रेक।
भारतीय रातो कार्पेटमा प्रधानमन्त्री खड्ग प्रसाद ओली, चिनियालाई चित्त बुझाउने, नेपाली जनता रुवाउने, चट्टाने अडानका नाममा राष्ट्रियता कमजोर बनाउँदै गणतन्त्रवादीदेखि राजावादीसम्मको 6 महिने अभूतपूर्व सत्ता सयर। ओली सरकारको 6 महिने समीक्षा र विश्लेषण।